अब हामी विगत हजुरहरूलाई अवगतै छ, हामी यहाँ 71 सालदेखि भक्तपुरको सल्लाघारीमा महोत्सव गर्दै आइरहेका छौँ। अब त्यो महोत्सवलाई निरन्तरता दिनको लागि फेरि छैटौँ पटक जमर्को कसेका छौँ। हजुरहरूको सहयोग साथ निरन्तर छ, अविरल रहन्छ पनि भन्ने आशासहित तपाईँ सबैलाई स्वागत गर्न चाहन्छु र त्यस विज्ञप्ति हाम्रो कार्यक्रम संयोजक दीपक थापा दाईबाट चाहिँ।
सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैलाई मेरो नमस्ते। म चाहिँ यस छैटौँ भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन तथा व्यापार मेलाको संयोजकको तर्फबाट म तपाईँहरूलाई सम्पूर्ण साथीहरूको हातमा प्रेस विज्ञप्ति छ होला, त्यही पनि म एकचोटि पढेर तपाईँलाई सुनाउन चाहन्छु। छैटौँ भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन तथा व्यापार मेला 2078-79 नयाँ वर्ष 2079को आगमन नजिकै आएको छ। नयाँ वर्षको आगमनसँगै लामो समयदेखि विभिन्न जिल्लामा औद्योगिक तथा व्यापार मेला गर्दै आएको औद्योगिक शान्ति नेपाल संस्था र मध्यपुर बोइज ब्यान्डको आयोजनामा भक्तपुर जिल्लामा छैटौँ भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन तथा व्यापार मेला 2078-79को आयोजना गर्ने जमर्को गरेको छौँ। छ खासै छ। यसमा यसो त भक्तपुरमा यसपालि पनि पाँचौँ पटक औद्योगिक शान्ति व्यापार मेला सफलतापूर्वक सम्पन्न भइसकेको अवस्थामा कोभिड-19को महामारीको कारणले गर्दा गत वर्ष मेलाको आयोजना गर्न नपाए पनि यस वर्ष पनि भव्य रूपमा मेला आयोजना गरिने भएको छ। भक्तपुर ऐतिहासिक, सांस्कृतिक एवं पर्यटक स्थानले भरिभराउ क्षेत्र हो। यसैले जिल्लाको अरनिको राजमार्ग खण्ड छ लाइनले सडकको जोडिएको भक्तपुर सल्लाघारीको 3 गुली स्थित 108 रोपनी क्षेत्रफल जग्गामा यस संस्थाले विशाल रूपमा मेला आयोजना गर्न लागेको पत्रकार मित्रलाई जानकारी गराउन चाहन्छु। यसका लागि आवश्यक प्रक्रिया पुरा गरिसकेको र अब तत्कालै यस क्षेत्रमा स्टल निर्माणको कार्यका लागि तयारीमा जुटिसकेका छौँ। यस मेलामा 200 भन्दा बढी स्टलहरू राख्ने भएको छ। स्टलको साइज अनुसारको कम्तीमा 6 देखि 19,500सम्म शुल्क लिएर स्थानीय व्यापारीहरूलाई समेत स्टल उपलब्ध गराउने भएको छ। मेलामा करिब 3 लाखभन्दा बढी उपभोक्ताहरूले आगमन हुने अनुमान गरिएको छ भने करिब 8 करोडभन्दा माथि 8 करोड रुपियाँको कारोबार हुने अपेक्षा गरेको छ। मेलामा मानवीय दैनिकको जीवनमा प्रयोगमा आउने दैनिक उपभोक्ता सामग्री, खाद्यान्नका सामग्रीहरू, विभिन्न प्रकारका लत्ता कपडा, जुत्ता, कृषि तथा हस्तकलाका सामग्री, दैनिक रूपमा प्रयोग हुने राष्ट्रिय कलाकार, दैनिक रूपमा प्रयोग राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ भने यस्तै फेसन, ऱ्याप र तथा नृत्यहरू र औद्योगिक उत्पादनको प्रदर्शन र सूचना तथा विज्ञानको प्रविधिको प्रदर्शन, ग्रामीण प्रविधि सम्बन्धी गतिविधि र अटोमोबाइल प्रदर्शन, विद्युतीय मेसिन, कृषि औजार प्रदर्शन, नृत्य प्रतियोगिता, मोबाइल तथा इलेक्ट्रोनिक सामानहरूको प्रदर्शनी, सांस्कृतिक व्यापार तथा पर्यटकको प्रदर्शनी र लत्ता कपडा र भाँडाकुँडाको प्रदर्शनी, एसियाको उत्कृष्ट बाल उद्यान, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खाना महोत्सव तथा विविध प्रस्तुत रहनेछ भने मेलामा बिक्री हुने सामानहरूको 20% देखि 50% सम्म छुटको व्यवस्था गरिएको छ। मनोरञ्जनका लागि मेलामा बाल उद्यान, रोडिपी ranger, Maruti circus, dragon breaker, dance, now तथा बच्चाहरूको खेलौना, राष्ट्रिय स्तरका कलाकारहरूको हाँस्य व्यङ्ग्य तथा गीत गानाको बेजोड प्रस्तुति हुनेछ भने नयाँ वर्षको सन्ध्यामा आर्थिक चैत 24 गतेदेखि सुरु हुने मेलाको वैशाख 4 गतेसम्म समापन हुने भएको छ भने नयाँ वर्षको अवसरमा आयोजना।
अब हामी विगत हजुरहरूलाई अवगतै छ, हामी यहाँ 71 सालदेखि भक्तपुरको सल्लाघारीमा महोत्सव गर्दै आइरहेका छौँ। अब त्यो महोत्सवलाई निरन्तरता दिनको लागि फेरि छैटौँ पटक जमर्को कसेका छौँ। हजुरहरूको सहयोग साथ निरन्तर छ, अविरल रहन्छ पनि भन्ने आशासहित तपाईँ सबैलाई स्वागत गर्न चाहन्छु र त्यस विज्ञप्ति हाम्रो कार्यक्रम संयोजक दीपक थापा दाईबाट चाहिँ।
सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैलाई मेरो नमस्ते। म चाहिँ यस छैटौँ भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन तथा व्यापार मेलाको संयोजकको तर्फबाट म तपाईँहरूलाई सम्पूर्ण साथीहरूको हातमा प्रेस विज्ञप्ति छ होला, त्यही पनि म एकचोटि पढेर तपाईँलाई सुनाउन चाहन्छु। छैटौँ भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन तथा व्यापार मेला 2078-79 नयाँ वर्ष 2079को आगमन नजिकै आएको छ। नयाँ वर्षको आगमनसँगै लामो समयदेखि विभिन्न जिल्लामा औद्योगिक तथा व्यापार मेला गर्दै आएको औद्योगिक शान्ति नेपाल संस्था र मध्यपुर बोइज ब्यान्डको आयोजनामा भक्तपुर जिल्लामा छैटौँ भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन तथा व्यापार मेला 2000।
7879 को आयोजना गर्ने जमर्को गरेको छौँ। छ छ छौँ खास छ। यसमा भक्तपुर यसो त भक्तपुरमा यसपालि पनि पाँचौँ पटक औद्योगिक शान्ति व्यापार मेला सफलतापूर्वक सम्पन्न भइसकेको अवस्थामा कोभिड-19 को महामारीको कारणले गर्दा गत वर्ष मेलाको आयोजना गर्न नपाए पनि यस वर्ष पनि भव्य रूपमा मेला आयोजना गरिने भएको छ। भक्तपुर ऐतिहासिक, सांस्कृतिक एवं पर्यटक स्थानले भरिभराउ क्षेत्र हो। यसैले जिल्लाको अरनिको राजमार्गको खण्ड छ लाइनले सडकको जोडिएको भक्तपुर सल्लाघारीको 3 गुली स्थित 108 रोपनी क्षेत्रफल जग्गामा यस संस्थाले विशाल रूपमा मेला आयोजना गर्न लागेको पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छु। यसका लागि आवश्यक प्रक्रिया पुरा गरिसकेको र अब तत्कालै यस क्षेत्रमा स्टल निर्माणको कार्यका लागि तयारीमा जुटिसकेका छौँ। यस मेलामा 200 भन्दा बढी स्टलहरू राख्ने भएको छ। स्टलको साइज अनुसारको कम्तीमा 6 देखि 19,000सम्म 19,500सम्म शुल्क लिएर स्थानीय व्यापारीहरूलाई समेत स्टल उपलब्ध गराउने भएको छ। मेलामा करिब 3 लाखभन्दा बढी उपभोक्ताहरूले आगमन हुने अनुमान गरिएको छ भने करिब 8 करोडभन्दा माथि 8 करोड रुपियाँको कारोबार हुने अपेक्षा गरेको छ। मेलामा मानवीय दैनिक जीवनमा प्रयोगमा आउने दैनिक उपभोक्ता सामग्री, खाद्यान्नका सामग्रीहरू, विभिन्न प्रकारका लत्ता कपडा, जुत्ता, कृषि तथा हस्तकलाका सामग्री, दैनिक रूपमा प्रयोग हुने राष्ट्रिय कलाकार, दैनिक रूपमा प्रयोग राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ भने यस्तै फेसन, ऱ्याप र तथा नृत्यहरू र औद्योगिक उत्पादनको प्रदर्शन र सूचना तथा विज्ञानको प्रविधिको प्रदर्शन, ग्रामीण प्रविधि सम्बन्धी गतिविधि र अटोमोबाइल प्रदर्शन, विद्युतीय मेसिन, कृषि औजार प्रदर्शन, नृत्य प्रतियोगिता, मोबाइल तथा इलेक्ट्रोनिक सामानहरूको प्रदर्शनी, सांस्कृतिक व्यापार तथा पर्यटकको प्रदर्शनी र लत्ता कपडा र भाँडाकुँडाको प्रदर्शनी, एसियाको उत्कृष्ट बाल उद्यान, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खाना महोत्सव तथा विविध प्रस्तुत रहनेछ भने मेलामा बिक्री हुने सामानहरूको 20% देखि 50% सम्म छुटको व्यवस्था गरिएको छ। मनोरञ्जनका लागि मेलामा बाल उद्यान, रोटिपिङ, ranger, Maruti circus, dragon breaker, dance, now तथा बच्चाहरूको खेलौना, राष्ट्रिय स्तरका कलाकारहरूको हाँस्य व्यङ्ग्य तथा गीत गानाको बेजोड प्रस्तुति हुनेछ भने नयाँ वर्षको सन्ध्यामा आर्थिक चैत 24 गतेदेखि सुरु हुने मेलाको वैशाख 4 गतेसम्म समापन हुने भएको छ भने नयाँ वर्षको अवसरमा आयोजना सामग्रीको सहज र सुपथ मूल्यमा उपलब्ध गराउनेछ। यो मेलामा उपभोक्ताले निकै फाइदा लिन सकिनेछ भने भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रेदेखि आसपासको जिल्लाको बासिन्दाले समेत यसबाट लाभ लिन सक्नेछन्। मेलालाई व्यवस्थित गर्नलाई विद्यार्थीलाई रु 40 र अन्यको हकमा रु 50 प्रवेश शुल्कको व्यवस्थापन गरिएको छ भने तसर्थ मेलामा समाचार तपाईँहरूको सञ्चार माध्यम र संप्रेषण गरी मेलाको बारेमा आम नागरिकलाई जानकारी गराइदिनु हुन सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब यसै गरी
यसमा यो लगानी चाहिँ कति हो हाम्रो यो मेलाको लागि?
अब मेलाको लागि हामीले अहिलेसम्म त हामीले यति उति इस्टिमेट त हामीले गरेका छैनौँ, लगानी यति नै हो भनेर होइन। हाम्रो चाहिँ कस्तो हुन्छ भन्दा यसमा तपाईँको स्टल बुकिङको लागि हामीले ओपनिङ गर्छौँ र स्टल बुकिङ कति आउँछ त्यो अनुसारको हाम्रो डिपेन्ड हुन्छ।
अर्को पनि हो दुईवटा।
जस्तै अहिले हामीसम्म 100वटा स्टल आउला, त्यसको एउटा रेट हुन्छ, 200वटा आउला या त्योभन्दा बेसी आयो भने त्यही अनुसारको हामीले चाहिँ तपाईँको ग्राउन्डहरू ठुलो बनाउनु पर्ने हुन्छ, स्टलहरू ठुलो बनाउनु हुन्छ।
एनएनएस एनएनएसए निगरानी लेखेको छ, निगरानी।
त्यसको लागि चाहिँ हामीले अब स्टल बुकिङ अन्तर्गतको स्टल बुकिङको भरमा पर्छ हाम्रो लगानी कतिसम्म पर्छ भन्ने कुरा।
उद्घाटनको बारेमा केही आएको छैन। उद्घाटन कसले गराउने हो त्यो चाहिँ पछि मात्र छुट्टिने हो कि
त्यो चाहिँ हामी आधिकारिक रूपमा आज प्रेस मिट गरेर मेला गर्दैछौँ भन्ने कुरा जानकारी हजुरहरूलाई हामीले गऱ्यौँ। तर उद्घाटन चाहिँ अब उद्घाटन कसलाई गराउने भन्ने कुरा अहिलेसम्म हामी निर्णयमा पुगेका छैनौँ। केही दिनभित्र हाम्रो सचिवालयले बसेर टुङ्गाउँछ।
कस्तो मन्त्री सन्त्रीले नै आउने कार्यक्रम हो कि?
त्यो पनि हुनसक्छ। अब कुनै तपाईँको सामाजिक व्यक्तित्वहरू पनि हुनसक्छ, कुनै शिक्षण पेसातिर अँगालेका हुन सक्छन्, कोही कलाकार पनि हुन सक्छन्। त्यसको लागि चाहिँ हामीले योभन्दा पहिला चाहिँ सधैँ पनि हामीले नेताहरू नै लिएर आएको छौँ होइन। योभन्दा अघिल्लो तपाईँको चाहिँ पाँचौँमा पूर्व प्रधानमन्त्रीहरू आउनुभएको थियो, त्योभन्दा अगाडि चाहिँ बालबाला मन्त्रीहरू पनि आउनुभएको थियो। यसपालि पनि त्यो हुनसक्छ। त्यसको जानकारी चाहिँ हामी तपाईँलाई अग्रिमै गराइदिन्छौँ।
अनि अर्को एउटा चाहिँ हाम्रो कति बजेदेखि कति बजेसम्म चाहिँ हाम्रो यो मेलामा हामी आउन सक्छौँ?
हाम्रो चाहिँ अब बिहान 9 बजेदेखि 9 बजेसम्म बेलुकाको लागि, विशेष दिनहरूको लागि बेलुका 9 बजेसम्म पनि हामीले गर्न सक्छौँ। जस्तै अब त्यो चाहिँ के भन्नु, 7 बजेसम्म हो, तर क्राउडहरू धेरै बसेर म्युजिक लभरहरू धेरै चाहिँ अलिकति वेटिङमा बसेर उहाँहरूले रिक्वेस्ट गरिदिनु भयो भने हामीले 9 बजेसम्मलाई चाहिँ खोल्छौँ हामी।
जस्तै पहिलेको भन्दा फरक चाहिँ के हुन्छ यसपालि?
अब मोटामोटी पहिलाको र अहिलेको उस्तै हो, हाम्रो मेला उही हो होइन, उही पर्यटनकै हाम्रो चाहिँ औद्योगिक सांस्कृतिकै हो। त्यसमा केही डिफ्रेन्ट पहिला चाहिँ हामीले चाहिँ भलिबल गेमलाई समेटेका थियौँ। यसपालि कोभिडको कारणले गर्दाखेरि 2 वर्ष चाहिँ हामीले गर्न नसकेको कारणले गर्दाखेरि त्यसले गर्दाखेरि यसपालि एकचोटि गरेर हेरौँ, फेरि फर्दर अर्को पालि गर्नु परेमा केही नौलोपन चाहिँ दिन सक्छौँ कि भन्ने हाम्रो अठोटका साथ हामी यसपालिको छैटौँ गर्ने।
अर्को एउटा मलाई सोध्न मन लाग्यो, यसमा पऱ्यो कि परेन थाहा भएन। हाम्रो यो मेला हुने बेलामा चाहिँ पार्किङको एकदम पार्किङ भएपछि एकदम त्यो जाम हेर्न यताउता छ, हजुरहरूको पार्किङ सम्बन्धी चाहिँ केही त्यो त्यस्तो केही गर्नुभएको छ कि?
हामीले योभन्दा पहिला पनि हामीले ट्राफिकहरूसँग कोर्डिनेसन गरेर पार्किङको लागि सुरुमा हामीले पार्किङ शुल्क राखेरै पनि गऱ्यौँ, त्यसमा पनि विवाद आयो।
हजुर। हजुर।
मेला पनि हेर्न आउने पार्किङ पनि लिने भनेपछि हामीले पार्किङ शुल्क हटाइदियौँ। अनि पार्किङको लागि हामीले एउटा साइड छुट्याइदिएका हुन्छौँ, तर के भन्दा अब सबै आउनेलाई जसलाई अगाडि नै चाहिने रहेछ। तर यसपालि त्यसलाई पनि हामीले ध्यान दिएर त्यसलाई व्यवस्थित कसरी गर्ने भन्ने कुरामा हाम्रो टिम बसेर सल्लाह गर्छौँ।
अनि यो विद्यार्थी शुल्क त महँगो भएन, 40 रुपियाँ, यसलाई त 20 रुपियाँ गर्नुपर्ने हो नि।
विद्यार्थी यस्तो छ, अब विद्यार्थी शुल्क महँगो हो।
धेरै महँगो भयो।
अब यो विद्यार्थी शुल्कको विषयको कुरामा हाम्रो
होइन, म भनिदिन्छु, विद्यार्थी शुल्क चाहिँ महँगो होइन कि विद्यार्थी अर्को सर्वसाधारणको चाहिँ हामीले कम गराएको हो क्या। किनभने अर्कोतिर लगभग हामी जुन जुन ठाउँमा मेला गर्छौँ लगभग 100 रुपियाँ चलिसकेको छ होइन। अनि 100को रेन्जमा यहाँबाट हामी 2 वर्ष ग्याप भएर फेरि 100को रेटमा जाँदाखेरि त अलिकति यो अलि मेलालाई ह्याम्पर पर्ला कि भनेर हामीले त्यो पहिलाको पुरानोलाई पुरानै राख्यौँ, नभए 60-40 गर्ने कि भन्ने सल्लाह भएको थियो हाम्रो। तर होइन, त्यो विद्यार्थीको 40 राखौँ अनि 50 चाहिँ सर्वसाधारण,
विद्यार्थी कार्ड देखाएपछि त 20 रुपियाँ गरेर ठिक हुन्छ नि विद्यार्थी।
त्यो चाहिँ अलिक अप्ठ्यारो पर्थ्यो भनेर 100लाई विद्यार्थी कार्ड देखाउँदा 60 लिँदा राम्रो कि अनि सिधै 40 गर्दा राम्रो भनेर त्यसलाई चाहिँ जति सक्दो उ गरौँ
होइन, उहाँहरूको चाहिँ अलिकति मैले बुझेअनुसार के भनेदेखि विद्यार्थीले धेरै ट्रान्जेक्सन गर्दैन होइन, अब आर्थिक कारोबार त्यति धेरै गर्दैन, त्यो भएर अरूलाई फोकस गरे हो क्या विद्यार्थीले, त्यो हो कुरा।
होइन, सबैलाई हो। तर अब विद्यार्थीलाई चाहिँ त्यही रेट राखियो, तर हाम्रो सर्वसाधारणको लागि रेट बढाइएन क्या खास। त्यो हुँदाखेरि चाहिँ अलिकति त्यो रेटमा तलमाथि देखेको मात्रै हो। नर्मली अहिले 100 रुपियाँ रेट चाहिँ अब महोत्सवको चलिसकेको छ हजुरको। अब भनौँ न राउन्ड बाहिरको हामीले जुन जुन ठाउँमा गर्छौँ, तर हामीले चाहिँ पुरानै रेटमा चाहिँ 50कै रेटमा चाहिँ गरे भए चाहिँ त्यो अलिकति
डान्स कम्पिटिसन राखेर उहाँहरूलाई विजेताहरूलाई पुरस्कार पनि दिने गरेका छौँ। सधैँ त हजुरहरूलाई पनि थाहा छँदैछ त्यो कुराहरू।
त्यही कुरालाई निरन्तर डान्सको त्यही कुरालाई पहिलाकोलाई निरन्तर दिने।
हजुर।
कोही यस्तै अब हुन्छ नि, हामीले प्रत्येक वर्ष त सम्बन्धित फिल्डमै आउनुहुन्थ्यो, कार्यक्रम स्थलमा आएर हाम्रो यस्तो छ भनेर सिफारिस कसैले लिएर आउनुभयो होइन। नेपाल सरकारको चाहिँ जस्तै कुनै पनि अब जिल्लाको सकभर हामीले चाहिँ भक्तपुरको जिल्लाकै होस् भन्ने हुन्छ, किनभने महोत्सव यहीँ भएको भक्तपुर जिल्लामध्ये कोही यस्तो पीडित हुनुहुन्छ, तपाईँहरूको सर्कलबाट कोही हुनुहुन्छ भने कृपया जानकारी गराइदिनु। हामी कार्यक्रम स्थलमा पनि उहाँहरूको आउने उपभोक्ताहरूसम्म र हामीले पनि गर्नुपर्ने ठाउँमा हामीले पनि गर्छौँ। त्यो त प्रत्येक वर्ष हामीले गरे पनि छौँ।
ऊ पनि भएको छ दाइ। यो विषयमा अर्को जानकारी, पहिला चाहिँ हामी जस भक्तपुरमै जो हुनुहुन्छ उहाँहरूलाई हामीले फिल्डमै बोलाएर गराउँथ्यौँ होइन। अनि जो चाहिँ भक्तपुरमा विगत हाम्रो सुरुको पहिलो मेलादेखि पाँचौँ मेलासम्म सहभागी हुनुहुन्थ्यो हाम्रो व्यापारी एकजना हुनुहुन्छ, उहाँको चाहिँ दुइटै किडनी फेल भएको छ क्या। अहिले हामीसँगै हिँड्ने व्यापारी हाम्रो संस्थाको सदस्य नै हुनुहुन्छ। अनि हामीले चाहिँ उहाँलाई पनि गर्ने, कोही आउनुभयो भने उहाँलाई पनि अब गरिहालिन्छ। तर विशेष चाहिँ अब यसपालि चाहिँ उहाँलाई चाहिँ अब हामीसँगै हिँडिरहेको मान्छे हो, उहाँको दुइटै किडनी फेल भएको छ, उहाँलाई पनि विशेष रूपमा सहयोग गर्ने भनेर चाहिँ अब त्यो हामीले।
त्यो आउँदा चाहिँ हामीले फेरि
तपाईँले यो नाफाको 1-2% छुटाउनु पऱ्यो भने यो सामाजिक संस्थाहरूलाई
अनि यस्तो हामीले नाफाको भन्दाखेरि कस्तो हुन्छ नि, कुनै सिचुएसन
प्रत्येक जुन जुन कार्यक्रम छुट्याएको हुन्छ, तपाईँहरूले छुट्याउनुहुन्छ,
छुट्याउँछ, हामी छुट्याउँछौँ, सामाजिक काम गर्छौँ। लकडाउनको बेला हामीले लगभग 45 दिन खाना खुवायौँ फ्रीमा,
त्यो संस्थाले त्यो विभिन्न कार्यक्रमहरू
त्यो यहीँ महिना बस्छ।
त्यो कार्यक्रम गरेर हुन्छौँ।
गरिरहेछ।
त्यो कार्यक्रम
फरक यति हो जिल्लामा गर्यो कि जिल्ला बाहिर गर्यो भन्ने कुरा हो, तर संस्थाले विभिन्न यो कुरामा चाहिँ कार्यक्रम गर्दैछ। र यो आर्थिक सहयोगको विषयमा चाहिँ कोही लिन त्यस्तै हुनुहुन्छ हाम्रो सर्कलमा भने जिल्ला प्रशासनबाट चाहिँ एउटा पत्र चाहिँ संस्थालाई जानकारीको एउटा पत्र चाहिँ त्यो उपलब्ध भयो भने हामीलाई पनि सजिलो हुन्छ।
त्यसलाई प्लस गर्न मिल्यो।
अब अरू केही छ?
अनि हाम्रो टार्गेट ग्रुप चाहिँ जस्तो भक्तपुर मात्र हो कि 3 लाखमा 3 लाखै भक्तपुरको हो?
हामीले विभिन्न जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक होइन, विभिन्न जिल्लाबाट छ। अब विशेष गरी टार्गेट त अब भक्तपुर जिल्लामा गरिसकेपछि चाहिँ स्वाभाविक रूपमा हामीले भक्तपुरकै जनताको विशेष अपेक्षा चाहिँ भक्तपुर जनताकै हुन्छ। आएर नाम दर्ता गर्नुहुन्छ, त्यसपछि सेलेक्सन हुन्छ, त्यसमा सेलेक्टेड हुँदै राउन्ड वाइजमा जान्छ।
पार गर्दै जानु पर्यो।
Second prize 10,000 plus trophy plus opportunity, third prize चाहिँ 5,000 अनि ट्रफी प्लस अनि अपर्च्युनिटी।
सर्टिफिकेट मेडल।
त्यही हो। अहिले हामीले तत्काल